कमरेड प्रचण्डले नेपालभित्रै एउटा त्यस्तो किसिमको राजा थियो जोबाट उहाँले सिकेको हुनुपर्थ्यो, त्यो हो राजा महेन्द्र। प्रचण्डले त्यहाँ त्यही मात्रै होमवर्क गरे हुन्छ के? उहाँलाई कोही हिजो पञ्चायत सिकाउने फिलोसफरहरू कोही बाँकी छन् भने यो त जिउँदै छन् भने त्यहाँबाट सिक्नुहुन्छ, ट्युसन लिए हुन्छ।
जस्तो प्रचण्डको जुन मैले उदाहरण
कला र कौशलता केमा छ भने धर्म कर्म शर्म तिनटै छैन।
प्रचण्डमा
छैन, किनभने उनले यो देशमा क्रिस्चियनिटी भित्राउनेको सङ्घ संस्था पनि उहाँको प्रशस्त अथवा बाक्लो घुलमिल छ। यस्ता कामै नलाउने पत्तु जसले कुनै पनि सेवा प्रवाह डेलिभरै नगरेको व्यक्तिहरूलाई नेता बनाएर राख्नु भनेको हुती नभएका कार्यकर्ता होइनन्, यिनीहरू जागिरदार हुन्। उहाँको परिवारमा एउटा सराप लागेको जस्तो बाहिरबाट हेर्दा देखिन्छ। अनि उहाँले अब त्यत्रो छोरी गुमाउनु भएको थियो, छोरा गुमाउनु भएको छ, अहिले अर्धाङ्गिनी अथवा श्रीमती एउटा कोमामा अवस्थामा हुनुहुन्छ।
श्रीमतीको अवस्था के छ? अब पहिलो दल त्यसो भने को देख्नुहुन्छ? काङ्ग्रेस, दोस्रो
काङ्ग्रेसै हो, दोस्रो एमाले नै हो, तेस्रो त अब अहिले हेर्दाखेरिमा माओवादी नै देखिन्छ नि।
एमाले, तेस्रो माओवादी, चौथो श्रीलङ्का भन्दा नि गम्भीर अवस्था आउन सक्छ।
गम्भीर आउन नै सक्छ, गम्भीर अवस्था आउन सक्छ। श्रीलङ्का त के भएछ र, त्यही दुई चारजना राजोपाध्यक्षहरू मात्रै छोडेर बाहिर जाने जमर्को गरे, अलि धुगडी लिएर यहाँ त टोल टोलमा लट्ठी बजारेर अगाडि आउलान् जस्तो स्थितिमा गुज्रिरहेको छ। कमरेड प्रचण्डसित यस्तो चातुर्य कला छ जसले असम्भव चिजलाई सम्भव देखाइदिन्छ, बनाउँछ पनि।
प्रचण्डको जब अन्तिम अन्तिम अवस्था आउँछ त्यो बेला उहाँको अवस्था अन्त्य सामान्य किसिमले हुँदैन, अत्यन्तै असामान्य ढङ्गले असान्दर्भिक किसिमले चाहिँ अन्त्य हुन्छ उहाँको भन्नेसम्मका अभिव्यक्तिहरू दिनुभएको छ। तपाईँ के देख्नु निर्वाचन पछिको अवस्थामा अहिले जे विकृति, विसङ्गति, भ्रष्टाचार, कालोबजारी, महँगी जे देखिएको छ यो अवस्थाबाट
एज it is, as it is हुन्छ, एज it is, as it is हुन्छ मित्र।
त्यो निर्वाचनले पनि के
यहाँभन्दा के अहिलेको स्थितिभन्दा राम्रो केही पनि 10-15 सिट होइन कि 30 सिटभन्दा तल त रहँदैन एमालेको।
एक्लै सिङ्गल लडे पनि
अब सिङ्गलै लड्दाखेरि पनि नेपालीहरूको अगाडि नेपालीले केही पनि जानेको छैन। सिन्तारो आबे चाहिँ नेपालमा आएका थिए भन्ने कुरा उनलाई भ्रम भयो, खास उहाँले इन्फ्लुएन्स राम्ररी लिनुभएको थिएन। नेकपा माओवादी केन्द्रका अध्यक्षले त के पनि भन्न भ्याउनु भएको छ नि, यो गठबन्धन 15-20 वर्षसम्म नै कायम रहन्छ। यो कहाँको विचार हो, यो कस्तो विचार हो? अबको अहिले अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा पैसाको खोलो नबगाइकन चुनाव जित्ने अवस्था छैन।
खोलो बग्छ।
गठबन्धनै भए पनि त्यसभित्र पैसै खाएर मतदान गर्दछन्। उहाँले सिट बाँडफाँड गरेर बाँडे चुडे खाउँ, यो अंशबन्दीय चरित्रमा उहाँहरू जुन प्रवेश गर्नुभएको छ, यो देशको लागि, यो व्यवस्थाको लागि दुर्भाग्य।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीमा हामी यति बेला समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर प्रेम शर्मा। उहाँसँग हामी समसामयिक विषयवस्तुमा केही महत्त्वपूर्ण घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर प्रेम शर्मालाई नवनेपाल टिभीमा। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यति बेला सरकारले भर्खरै निर्वाचन घोषणा गरेको छ मङ्सिर 4 को लागि र यति बेला गठबन्धन दलहरूको बैठक पनि निरन्तर रूपमा चलिरहेको छ, बसिरहेको छ। गठबन्धन के गर्ने, कसरी जाने, सिट बाँडफाँड के गर्ने, कसो गर्ने भनेर तपाईँले के देख्नुहुन्छ यो निर्वाचन घोषणा? तपाईँको विश्लेषण के छ यसमा? यो निर्वाचन घोषणा कतिको सहज रूपमा हुने देख्नुहुन्छ, गठबन्धन के कस्तो हुने देख्नुहुन्छ, के छ तपाईँको विश्लेषण यसमा?
अब यो निर्वाचन आवधिक निर्वाचन हो र विगतको 5 वर्षको कार्यकाल समाप्त भएपछि संविधान सम्मत निर्वाचन गर्नु पर्थ्यो व्यवस्थापिकाको अथवा सङ्घीय व्यवस्थापिका, त्यो भइरहेको, यसमा कुनै नयाँ कुरो भएन। जे होस् तिथिमितिकै भित्र आवधिक निर्वाचन गर्नु एउटा प्रजातान्त्रिक अभ्यासको प्रचलन हो, यो स्वाभाविक छ। र यो कुरा के भने तपाईँले उल्लेख गर्नुभयो, गठबन्धनका कुराहरू पनि अगाडि राख्नुभयो। अहिले देश एउटा सङ्घीय संरचनाभित्र कुनै पनि दलको स्पष्ट बहुमत आउने किसिमको संवैधानिक खाका नभएको अवस्थामा दलहरूले यो गठबन्धन गर्नपट्टि उद्धृत हुनु स्वाभाविक पनि हो त्यो। तर दलहरूले यस्तो संविधान छ हामीले अङ्गीकार गरेको, यो संविधानभित्र के कस्तो किसिमका प्रावधान भयो भने एकल सरकार सञ्चालन हुने थियो अथवा जनताले विमत दिँदा सजिलो पर्ने थियो भन्ने कुरामा चाहिँ स्पष्ट हुनुहुन्न। त्यसै कारणले उहाँहरूले गठबन्धन गर्नतर्फ उन्मुख रह्यो। एउटा संरचनागत अथवा संविधानको ढाँचाभित्रका कुराहरू रह्यो, अर्थात् यसभित्र 275 सिटमध्ये 265 सिट प्रत्यक्ष निर्वाचनमा जनतासित सिधै मत मागेर मतदाताले निर्वाचित गरेर पठाउनु भए भने 110 समानुपातिक भन्ने हाम्रो जुन संविधानमा प्रावधान छ त्यसअनुसार दलीय चरित्रबाट निर्वाचित भएर आउने भए।
165।
अब यो एउटा पाटो यो रह्यो।
हजुर,
अर्को पाटो के रहिरहेको छ भन्दा कता कता अहिले हाम्रो देशको संविधान र हामीले अङ्गीकार गरेको सङ्घीय शासन प्रणालीभित्र यो संसदीय अभ्यास गरिएको छ। यसभित्र चाहिँ गैर दलीय चरित्रको गठबन्धन बनिराखेको छ। अर्थात् हरेक सिद्धान्त आफूलाई बोकेको भनेर भनाउँदा दलहरूको बिचमा एउटा आचरण, सिद्धान्त, दर्शन नै कार्यक्रमै नमिल्नेहरू पनि पदमा पुग्नको लागि र आफ्नो अस्तित्व कायम गर्नको लागि उहाँहरू गठबन्धनतर्फ लाग्नु भएको छ। त्यो गठबन्धनले क्षणिक स्वार्थलाई अर्थात् पदमा पुग्नलाई त सहयोग गर्ला, तर अन्ततोगत्वा देश र जनताको हितलाई अथवा देश विकासको लागि, जनताको सेवा सुविधाको लागि र विकास निर्माणको क्षेत्रमा यसले त्यति सहजता ल्याउँदैन एकातर्फ भने यस्तो अवस्थामा कता कता फेरि एउटा दलसित डराएर गठबन्धन एक किसिमले भने निर्दलीयतै चरित्रबाट उहाँहरू अगाडि आइराख्नु भएको छ। नेकपा एमालेको विरुद्धमा 7-8वटा दलै अब 5 दलीय गठबन्धनको सरकार अहिले छ भने त्यसमा अझ अरू थप दलहरूलाई पनि समावेश गरेर अगाडि जाने किसिमको तयारी हुँदैछ। र यो तयारीमा अझ नेकपा माओवादी केन्द्रका अध्यक्षले त के पनि भन्न भ्याउनु भएको छ नि, यो गठबन्धन 15-20 वर्षसम्म नै कायम रहन्छ। यो कहाँको विचार हो? यो कस्तो विचार हो? उहाँले किन यस्ता कुराहरू गैर जिम्मेवारी तरिकाले बोल्नुभयो? त्यो बोलाइको पछाडि रहस्य के हो? अर्थात् उहाँले नबुझेको त होइन होला, तर त्यसभित्र रहस्य के छ सायद कसैले खोतालेको पनि छैन र
प्रचण्डले यस्ता बोलेका धेरै कुराहरू छन्, त्यो क्रमशः हामी एकछिनपछि कुरा गर्नेछौँ, प्रचण्डको विषयमा छुट्टै गरौँला।
ठिकै छ। अब माने त्यो तरिकाको पनि मानसिकता देखिन्छ। अर्को यो देशमा लामो इतिहास बोलेको संसदीय अभ्यासको हिमायती दल भनेको नेपाली कङ्ग्रेस हो।
काङ्ग्रेस
नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त र कार्यक्रममा अडिग रहेर अगाडि बढ्ला भन्दा यो साम्यवादी दलहरूको आफ्नो सिद्धान्त र रुचि र सिद्धान्त अथवा कार्यक्रमविहीनको अथवा विरुद्धको दलसित गठबन्धन गर्नु र हिजोको इतिहासमा समेत एकले अर्काको अस्तित्व निमेट्यान्न पार्ने किसिमका कार्यक्रममा संलग्न रहेका दलहरूको बिचमा सामिप्य गरेर मिलिजुली तरिकाको सत्ता साझेदारी गर्नेतर्फ अगाडि जानु र आफ्नो अस्तित्व अनुसारको स्वतन्त्र तरिकाको दलीय चरित्र लडाइँ गर्नुभन्दा अर्थात् निर्वाचनमा प्रतिस्पर्धा गर्नुभन्दा अब ती सानामिना दलहरूलाई ल्याएर उहाँहरूको अस्तित्व बचाइदिएर आफूलाई अलिकति अरू दलभन्दा ठुलो दल बनाएर अगाडि जाने जुन महत्त्वाकांक्षा लिएको छ, सायद यसले बहुमत ल्यायो भने त धेरै राम्रो होला, बहुमत ल्याउने त सम्भावना पनि देखिँदैन त्यहाँ। होइन भने त यो 51-52 सालको मध्यवधि निर्वाचनमा भए जस्तै नेपालको संसद हङ पार्लियामेन्ट भयो भने त्यस्तै स्थितिमा गुज्रियो भने सायद नेपाली जनताले दुःख पाउनेछन् र विकास निर्माणको क्षेत्रलाई अस्तव्यस्तमा पुर्याउनेछन्। त्यसको लागि जिम्मेवार दलहरूले अलिकति सोचेर अगाडि जानुपर्ने हो, न कि नेकपा एमाले नै सबै सिंह हो हात्ती नै हो भनेर सोच्ने त्यो उपयुक्त थिएन। किनभने आफ्नो स्वच्छ चरित्र सिद्धान्त कार्यक्रम लिएर जनताको अगाडि जाँदाखेरिमा सायद जनताले विश्वास गर्थे होला।
त्यो किसिमको उहाँहरूमा आत्मविश्वास नभएको कारणले उहाँहरू यसरी गैर दलीय चरित्रबाट गठबन्धन गर्नुहुँदैछ र त्यसलाई अहिले बैठकले पनि गरिसकिकन अब त सिट बाँडफाँड कसरी गर्ने हो, सङ्घीय स्तरको चुनावलाई र प्रदेशको चुनावलाई पनि कसरी सिट बाँडफाँड गर्ने भन्ने अङ्कगणित हिसाबबाट उहाँले सिट बाँडफाँड गरेर बाँडे चुडे खाउँ, यो अंशबन्दीय चरित्रमा उहाँहरू जुन प्रवेश गर्नुभएको छ यो देशको लागि, यो व्यवस्थाको लागि दुर्भाग्य।
डाक्टर साहब, जस्तो 74 सालमा पनि गठबन्धन त भयो त, त्यति बेला एमाले गरे, विचार मिल्ने दलहरू एक ठाउँमा आए, गठबन्धन गरे, पछि एकीकरण गरे, कहाँ कहाँ अवस्था पुग्यो स्पष्टै छ, त्यो हामीले केही भनिरहनै परेन। अब यति बेला न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ, न केही मिल्छ। काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा लगायतका दलहरू गठबन्धन गर्दैछन्। यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि खास लोकतन्त्रलाई कमजोर बनाउँछ कि तपाईँ के देख्नुहुन्छ खास यहाँ चाहिँ?
यो बिल्कुलै एउटै शब्द भन्यो भने लोकतन्त्रलाई यसले कहिले पनि बलियो बनाउँदैन। किन लोकतन्त्र भन्ने त्यस्तो शासन पद्धति होइन जहाँ कि निर्दलीयता चरित्रको तरिकाले अगाडि बढ्ने कुनै चरित्रवान र एउटा आदर्श बोकेको, सिद्धान्त बोकेको, दर्शन बोकेको दलीय चरित्रै होइन। र तपाईँकै शब्दबाट भन्यो भने हिजो वामपन्थीहरू बिचमा एकीकरण हुनु, त्यहाँबाट वामपन्थी क्याम्प र गैर वामपन्थी अथवा अन्य प्रजातान्त्रिक पार्टीहरू भनौँदा अथवा समाजवादीहरू हुनु अर्कै कुरा थियो। तर उहाँहरूको बिचमा नै सामिप्य नभएको वर्ग शत्रुको रूपबाट हेरेको दलहरूलाई समेत र क्षेत्रीय दल सङ्घीयता खारेज हुनुपर्छ भन्ने दलका एउटा सदस्यलाई समेत ल्याएर अनि कोही एमसिसीको पक्षधर कसैको विरोधलाई समेत एक गठ बनाएर अगाडि जानु भनेको नितान्त झिनामिना स्वार्थबाट अभिप्रेरित भएर यो काम गर्दाखेरिमा संसदीय दललाई अहिलेको यो लोकतन्त्रलाई सहयोग पुर्याउँदैन, यसले दूरगामी परिणाम ल्याउँछ।
भन्ने दल, एमसिसी विरोधी र एमसिसी पक्षधर, यसले त के देखायो भने विचार, सिद्धान्त, दर्शन भन्ने त केही रहँदै रहेनछ, मात्र पदमा जाउँ, सांसद बनाऊ, मन्त्री बनाऊ, खाउँ, त्यति नै देखियो।
छैन, देखिएन, देखियो। र त्यहाँ 6 महिना एउटा समूहले खाने, 6 महिना अर्कालाई दिने र सबैले चित्त बुझाएर एक किसिमले भन्यो भने समावेशी देखिन्छ। यो गठबन्धनहरूको बिचमा समावेशी सहभागिता र अंशबन्दीय चरित्रबाट उहाँहरूले यो राज्यको ढुकुटीलाई समाप्त पार्ने, सुविधालाई भोग गर्ने र सुविधाजन्य तर्फबाट अगाडि बढ्ने तर्फ उहाँहरू उद्ग्रीव हुनुहुन्छ, जसको परिणाम अहिले स्थानीय तहको निर्वाचनले देखाइसकेको छ र नेपालका संवैधानिक निकायहरू संस्थाहरूले पनि यी कुराहरू देखाउँछ।
अब जस्तो यो
जस्तै महालेखा परीक्षाका प्रतिवेदन हेरौँ अथवा अख्तियार अनुसन्धान आयोगका कुराहरूको कुरा लेखौँ हेरौँ भने यस्ता कुराहरूबाट हेर्दा विकास निर्माण क्षेत्रमा हेर्दाखेरि नेपालको विकास निर्माण क्षेत्रमा अराजकता, दण्डहीनता, भ्रष्टाचार यावत कुरालाई मौलानी तरिकाले उहाँहरू काम गर्न अगाडि बढ्नु भएको छ र यस्तो दण्डहीनताको तर्फ उहाँले उन्मुख हुनुभयो भने सायद यसको विकल्प नेपालका मतदाताहरूले खोज्छन्, नेपाली मतदाताहरूले खोज्छन्। त्यसको विकल्पको सानो सङ्केत गएको स्थानीय निर्वाचनले सङ्केत गरेका छ, देखाएको छ।
स्वतन्त्रको रूपमा देखाइसके। जस्तो हामीले अघि यी दलहरूको नीति विचार सिद्धान्तहरू भएन, मात्र पदको कुरा गरिरहँदा 5 वर्षमा 267 जना मन्त्री भएछन् प्रदेश र सङ्घमा गरेर। प्रदेश 1मा सांसद जम्मा 93 छन्, मन्त्री 34 जना भएछन्। अनि मध्य प्रदेशमा सांसद 107 जना छन्, मन्त्री 17 जना भएछन्। बागमती प्रदेशमा 110 जना सांसद छन्, मन्त्री 33 जना भएछन्। गण्डकी प्रदेशमा सांसद 60 छन्, मन्त्री 17 जना भएछन्। लुम्बिनी प्रदेशमा सांसद 87 जना, मन्त्री 29 भएछन्। कर्णालीमा सांसद 40, मन्त्री 20 भएछन्। सुदूरपश्चिममा 53, मन्त्री 22 भएछन्। हेर्नुहोस् त अवस्था
अब यसको अर्थ के बुझ्नु पर्थ्यो त? हामीले अङ्गीकार गरेर सङ्घीय शासन पद्धतिले काम गरिरहेको छ छैन भन्ने कुरा बुझ्नु पर्यो। र अहिले यो प्रदेशको संरचनाको उपस्थितिले सम्भवतः सङ्घीयता अब खारेज गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने स्थितिमा पुग्यो। किनभने यो सङ्घीयताको प्रदेश स्तरीय सरकारको जुन हैसियत, काम गर्ने तौर तरिकाको विषयमा तपाईँले लेखाजोखा गरेर बनाउनु भयो कि नितान्त तरिकाले प्रदेश सरकार भनेको दलका कार्यकर्ताहरू थन्काउने एउटा डम्पिङ साइट।
को रूपमा देखा पर्यो।
अरू ठाउँमा त एउटा भनौँ न जगेटा पुलको रूपबाट भएको भए त फेरि रियुज हुन्थ्यो, यो त डम्पिङै साइट जस्तो भइसक्यो कि आफूलाई कुनै पनि काम नलाग्ने, आफूलाई अप्ठ्यारो हुने व्यक्तिहरूलाई लगेर, चित्त नबुझेको व्यक्तिहरूलाई लगेर एउटा पदको रूपबाट मन्त्री दिएर खुवाएर यो किसिमको आर्थिक भार अस्तव्यस्तता बनाउनु बाहेक प्रदेश सरकारको विषयमा जति तपाईँले मन्त्रीहरू र उनीहरू पुनर्संरचना भयो, मन्त्रीमण्डल पुनर्गठन भयो, यावत भयो भन्नुभएको छ नि, विकास निर्माण कति भयो त्यतातिर तपाईँहरूको ध्यान गएको छ कि छैन? अथवा यो क्षेत्रमा सञ्चार जगतले गरेको लेखाजोखा छ कि छैन?
सबैको असन्तुष्टि छ आज।
अथवा कुनै पनि सङ्घ संस्थाले प्रदेश सरकारले गरेको कामको मूल्याङ्कन, प्रदेश सरकारले गरेका कार्य सम्पादनका विषयमा लेखाजोखा नै छैन भने नितान्त तरिकाले यो प्रदेश सरकारको उपस्थितिले अर्थात् सङ्घीयताको उपस्थितिले देशलाई कता लगिरहेछ भन्दा सायद हामी श्रीलङ्काको स्थितिमा पुगिसक्थ्यौँ यदि योभन्दा पहिलाका संरचनाहरूले राम्रो तरिकाले काम नगरेको भए त्योभन्दा अझ गुज्रेर जान्थ्यौँ। अब हामी त्यता उन्मुख छौँ, जो अवस्थातर्फ हामी उन्मुख छौँ, सायद यसमा सतर्क तर्क अपनाइएन भने हामी कहिल्यै पनि उठ्न नसक्ने गरी घुँडा टेक्ने अवस्थामा पुग्छौँ।
भनेपछि यो 5 वर्षले प्रदेशको काम छैन, प्रदेश खारेज गर्नुपर्छ भन्ने चाहिँ स्पष्ट गर्यो नि त।
छैन भयो, प्रष्ट भयो, देखियो आर्थिक भार काममा केही पनि सिनको नभाँचेको पनि देखियो, निकम्मा पनि देखियो र नितान्त केन्द्रीय सरकार सङ्घीय सरकारको पुनर्गठन अथवा उथलपुथल हुने बित्तिकै प्रदेश सरकारमा पनि अङ्कगणित समायोजन अथवा इक्वेसन्सहरू परिवर्तन भए र त्यसमा लोछाचुणी पनि भए, हुने कुरा पनि गरे, नहुने कुरा पनि गरे, होइन?
तर अब फेरि
अब के के गरे त छर्लङ्गै छ नि। यो सञ्चार जगतले सायद यसलाई कभर नगरेको होइन, गरेको छ, तर गरे तापनि कुनै अर्थ आइरहेको छैन। त्यसै कारण लाज नपचेकालाई एउटा नग्नताको अनुभव गरिरहेको अवस्थामा उहाँहरू गुज्रिराख्नु भएको छ। साह्रै यतातर्फ विचार गर्नु पर्थ्यो। र मेरो त मान्यता के हो त भन्दा दलहरूले पहिलो कार्यकाल अथवा 5 वर्षीय कार्यकाल भोग भइसकेपछि कार्यान्वयनमा गइसकेपछि कमी कमजोरी रह्यो, त्यसमा केही सुधार गर्नुपर्ने अथवा समीक्षा गर्नुपर्ने र त्यसबाट केही पाठ सिकिसकेपछि अगाडि हामी यो व्यवस्थालाई यसरी अगाडि जाउँ भन्ने किसिमको एउटा सर्वदलीय सहमतिको आधारबाट अगाडि जान सक्ने प्रशस्त सम्भावना थियो। त्यता जानुभन्दा उहाँहरू चाहिँ पहिले निर्वाचन गइसकेपछि जसरी नै सत्ता जानेको लागि आतुर देखिनुहुन्छ, त्यसै कारण गठबन्धन अगाडि बढिरहेछ।
जस्तो अब यति बेला मङ्सिर 4 मा निर्वाचन घोषणा भएपछि सङ्घ र प्रदेशको करिब करिब निर्वाचन हुने सम्भावना राम्रै देखिएको छ, किनभने योभन्दा अगाडिको निर्वाचन घोषणा गरिरहँदा निर्वाचन हुँदाखेरि विप्लव बाहिर थिए, हुने नहुने के थियो, अन्यलको अवस्था थियो।
हुन्छ।
यति बेला त्यो अवस्था पनि छैन, करिब करिब निर्वाचन हुने जस्तो देखिन्छ। अब निर्वाचन भयो भने निर्वाचन पछिको अङ्कगणित चाहिँ के होला, कुन दलले कति सिट ल्याउला, के कस्तो होला, तपाईँको विश्लेषण के छ, तपाईँको पूर्वानुमान के छ यसमा?
अब यसमा अहिले अलिकति इम्याच्योर्ड अथवा अपरिपक्वताले प्रक्षेपण गर्नु त त्यति उपयुक्त होइन, तर अहिलेको सिनारियो हेर्दाखेरि गठबन्धनको सम्भवतः एक सिटभन्दा नै बढी आउँछ अथवा 51% भन्दा माथि नै आउँछ भने प्रतिपक्षी दलमा रहेको नेकपा एमालेको स्थिति नाजुकै हुन्छ। त्यो नाजुक हुनु भनेको अर्थ दोस्रो नम्बरमा ऊ टिक्न सक्छ। यदि दोस्रो नम्बरमा टिक्न सकेन भने त अथवा दोस्रो नम्बरको दल बन्न सकेन भने त गठबन्धनलाई धेरै फाइदा हुन्छ, सजिलो होला। तर दुई नम्बरमा आयो र संसदमा उपस्थित रह्यो भने उहाँहरूलाई यो गठबन्धनलाई ठुलो एउटा भार हुनेछ, जुन भारले अङ्कगणितीय हिसाबबाट 1 वर्ष 2 वर्षको कार्यकालपछि फेरि स्वार्थको लागि पदको लागि उहाँहरूको दौडाइ यता र उता होर्स राइडिङ हुनेछ र नेकपा एमालेलाई फेरि अगाडि ल्याएर सरकार सञ्चालन गर्नेतर्फ त्यहाँ भएका सुविधा र सेवामा वञ्चित भएका समूहहरूले फेरि नेकपा एमालेलाई साथ दिएर फेरि त्यो गठबन्धनभित्र पुनर्गठन भएर अर्कोतर्फ लागेर एमालेतिर आउनेछन् र त्यसअनुसार अगाडि जान्छ। त्यसै कारणले यो देशको सङ्घीय सरकारको संरचनाभित्र जुन अहिले सुरुमा मैले बिन्ती गरिसकेँ कि यो संविधानभित्रको संरचना नै त्रुटिपूर्ण छ अथवा नेपाल निर्वाचन प्रणाली नै त्रुटिपूर्ण छ, जसको परिणामले हङ पार्लियामेन्टबाट नेपालको राजनीति अगाडि गुज्रिन्छ। त्यसले गर्दाखेरिमा के हुनेछ भन्दा देश विकास र जनताका सवालहरू मुद्दाहरू, समस्याहरू समाधान हुन जाँदैन। त्यस अनुरूप जाँदाखेरि सायद यो देशका मतदाताहरूमा वितृष्णा आउनेछ र दलप्रति उहाँहरूको त्यति राम्रो सोच अथवा समर्थन नरहन सक्छ, जसले गर्दा हिजो त संस्था अर्थात् प्रणाली, राजनीतिक प्रणालीको विरुद्धमा उठ्थे भने अब त यी नेताहरूको विरुद्धमा अथवा यी दलका नाममा झुन्डामुन्डा भएका व्यक्ति समूहहरूको विरुद्धमा आम जनताको मत उर्लिन सक्छ र यो देशमा उथलपुथल हुन सक्छ।
जस्तो हामीले अङ्कगणितको कुरा गरिरहँदा तपाईँले एमालेको अवस्था यदि यो गठबन्धन सही ढङ्गले यही किसिमले जाने हो भने नाजुक हुने देख्नुभयो भन्नुभयो। धेरै सञ्चार माध्यमहरूले, धेरै व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले पनि यो मत विश्लेषण त्यसपछि अङ्कगणितको यति बेला विश्लेषण गरिरहँदा चाहिँ यदि एमाले सिङ्गल ढङ्गले कसैसँग गठबन्धन नगरिकन सिङ्गल रूपमा गयो भने 10 देखि 15 सिटमा प्रत्यक्षमा सीमित रहन्छ र यदि कसैसँग गठबन्धन गरेर चुनावी तालमेल गरेर गयो भने 10 देखि 25 आसपास सीमित रहन्छ भन्ने अनुमान धेरैले गरेका छन्। तपाईँ यही देख्नुहुन्छ अवस्था नेकपा एमालेको?
भन्नाले नेकपा एमालेको स्थिति मलाई त्यति सहज त लाग्दैन, तर त्यति सहजै तरिकाले 10-15 सिट होइन कि 30 सिटभन्दा तल त रहँदैन एमालेको।
एक्लै सिङ्गल लडे पनि
अब सिङ्गलै लड्दाखेरि पनि होइन, त्यो लड्दा फेरि यसो समानुपातिकबाट त आइहाल्छ नि। त्यसै कारणले यो हेर्दा समानुपातिक जुन मैले त्रुटिपूर्ण छ भनिराखेको छु, त्यसले गर्दाखेरिमा यिनीहरूको दोस्रो दलको दर्जामा यिनीहरू पुग्छन्।
समानुपातिकमा त छँदैछ।
तर अरूहरूको त 60-40मा विभाजन गर्ने भन्ने कुराको सोच आइरहेछ अहिले यो गठबन्धनभित्र त 60-40 भनेको काङ्ग्रेसलाई 60 दिने, अरूहरूलाई 40 दिने भन्ने कुरा छ।
एमाले दोस्रो दल हुन्छ हो, गठबन्धन हो, अरू गठबन्धन दलले 40 दिने हो,
तर रिभर्स भयो भने के हुन्छ नि, अथवा 50-50% बाँड्ने भन्ने कुरा भयो भने पनि काङ्ग्रेसलाई पनि अप्ठ्यारो हुन्छ। त्यसो हुँदा काङ्ग्रेसले त धेरै दलहरूलाई मिलाएर जानुपर्ने बाध्यता हुन्छ।
हो,
त्यसो हुँदा त्यो बाध्यताले गर्दाखेरिमा असन्तुष्ट पक्षहरू फेरि नेपाली राजनीतिमा आएका व्यक्तिहरूले अगाडि चुनावको परिणामपछि सुविधै खोज्छन्, सत्तै खोज्छन्, त्यसैको लागि लड्छन्। यसको पछाडि पनि कारण छ। अबको अहिले अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा पैसाको खोलो नबगाइकन चुनाव जित्ने अवस्था छैन।
खोलो बग्छ।
गठबन्धनै भए पनि त्यसभित्र पैसै खाएर मतदान गर्दछन्। नेकपा एमाले पनि आफ्नो वर्चस्व कायम गर्नको लागि पैसा खर्च नगरिकन अलिकति न्यानो तरिकाले चुनाव जित्ने सम्भावना छैन।
ल जस्तो अङ्कगणितको कुरा त ठिक छ, अब अहिले यति बेलै अनुमान गर्नु पनि धेरै नै अलिकति असामान्य जस्तो होला। अब पहिलो दल त्यसो भने को देख्नुहुन्छ? काङ्ग्रेस दोस्रो,
काङ्ग्रेसै हो, दोस्रो एमाले नै हो, तेस्रो त अब अहिले हेर्दाखेरिमा माओवादी नै देखिन्छ नि।
एमाले तेस्रो, माओवादी चौथो,
चौथो त भन्न सकिँदैन, तराईवाला हुन सक्छन्।
जसपा नि हुनसक्छ, एकीकृत समाजवादी।
अनि त्यसपछि बल्ल समाज यो अरू अरूका कता के गणना भएर तेस्रो मात्रै कुरा गरौँ, त्यहाँभन्दा तलका कुराहरू गरेर कुनै अर्थ छैन।
तर माओवादीका धेरै नेताहरूले चाहिँ अब हामी सकभर पहिलो हुने हो, नभए पनि दोस्रो चाहिँ हुने हो भन्नुभएको छ, दाबी गर्नुभएको छ।
अब एउटा चमत्कारी छ कि यो देशमा सबै व्यक्तिहरूलाई चिनेका छन्, सबैले चिनेका होलान्, तर धेरै नेताहरूले कमरेड प्रचण्डलाई चिनेका छैन। कमरेड प्रचण्डसित यस्तो चातुर्य कला छ जसले असम्भव चिजलाई सम्भव देखाइदिन्छ, बनाउँछ पनि। उसलाई यो त्यो ठिक बेठिक मतलब छैन। यो कता कता चाणक्यको नीति जस्तो, मकाइबेलीको नीति जस्तो किसिमको कुटिल चाल खेल्नमा धुर्त छ यो मान्छे कमरेड प्रचण्ड।
प्रचण्ड
किनभने हिजो अस्तित्व झन्डै गुम्न लागेको अवस्थामा स्थानीय चुनावमा एकसित गठबन्धन मर्यो, सङ्घीय र प्रदेश चुनावमा अर्कोसित गठबन्धन गरेर त्यो हैसियतमा माथि पुगेको थियो र सम्भवै नभएको नेकपा एमालेसित सम्भवै नभएको गठबन्धनको लागि केपी शर्मा ओलीको मानसिकता पढेर एमालेका नेताहरूको, शीर्ष नेताहरूको भन्छु म, चाहे त्यो झलनाथ हुन्, चाहे माधव नेपाल हुन् या केपी ओलीको मानसिकता बुझेर नजिकमा गएर बसे।
अर्कोसित सरकारमा हुँदाहुँदै हो।
दुईजना नेता, दुईजना एउटै चेयरमा दुईटा अध्यक्ष बन्न पुगे र यसको महाधिवेशनबाट अगाडि जाने भन्ने एउटा शर्त राखियो। तर त्यो शर्त पुरा नहुँदै उसले स्थिति के कदम चाले भन्दाखेरिमा जब केपी शर्माको स्वास्थ्यले बडा साथ दिइराखेको थिएन, यो उसको स्वास्थ्यका कारणले मेरो उपस्थिति सर्वोपरि हुनेछ भन्ने किसिमको लक्षणबाट उनले डिलिङ गरिराखेका थिए, त्यो सम्भव नभएपछि केपी शर्माको स्वास्थ्यमा चमत्कारिता आएपछि उनले त्यो अन्डर ट्रिटमेन्ट जाँदा त उनले 5 वर्ष खाऊ प्रधानमन्त्री, म पार्टी अध्यक्ष भएरै बसौँ भन्ने कुरा गरे। तर सिङ्गापुरबाट आएर महाराजगञ्जबाट फर्किँदाखेरि उनी आउँदासम्म उनी आशावादी थिए। महाराजगञ्जबाट फर्किने बित्तिकै केपी शर्मा ओली स्वस्थ तरिकाले फर्किने बित्तिकै त्यो कुरो उनको परिकल्पनाभन्दा बाहिर गयो। त्यसपछि यिनले तिगडम फेरि सोचे, अब सम्भव छैन है यो पारोबाट भनेर माधवको नेपाल र झलनाथ खनालको गिदी उनले राम्ररी टौटकाए। उहाँहरूको बुद्धि जति थियो त्यो अनुसारको उहाँतिर लाग्यो। त्यति मात्रै होइन, अहिले पछि बनेका थिए नि एउटा 10 व्यक्तिहरू झुन्डामुन्डा थियो नि, तिनलाई समेत आफ्नो पक्ष लिएर केपी शर्मा विरुद्धमा जुन संसदीय दलमा बहुमत पनि नभएकोमा त्यो तिकडम खेले, पार्टी अध्यक्ष एउटा राजीनामा दिए भन्ने गैर तरिकाको माग पनि गरे होइन।
10 भाइ हो
यति गरिसकेपछि पार्टी नै फुटाउने तरिकामा पुगेर केपी शर्मा ओलीलाई झ्याल नभएको अथवा ढोकै नभएको कोठामा थुनेर कुट्याए जस्तो तरिकाले केपी शर्मा ओलीले संविधानमै नभएको प्रावधानलाई पुस 5 गते सदन विघटन गरे, त्यो अवस्थामा पुर्याइदिए।
हो हो
त्यो पुर्याइदिइसकेपछि अनि अर्को लडाइँ भयो, सडकबाट हामी सदन पुनर्स्थापना गर्छौँ भन्ने अवस्थामा पुरे र यिनले काङ्ग्रेस साङ्ग्रे माङ्ग्रे सारा मान्छेलाई गोठबन्दा गरेर माइतीघरमा जुलुस रायो, हामी यहाँ छौँ भन्दै छातीमा लेखेर देखाए हामी यहाँ छौँ जिउँदैछौँ भने।
हो, हामी यहाँ छौँ भनेर रोडमा आइपुगे।
र अहिले सर्वोच्चको फैसलाले सदन पुनर्स्थापना भए तापनि उहाँहरूमा अहिलेसम्मको मानसिकता के छ भने यो सदन पुनर्स्थापना भएको सर्वोच्चको फैसलाले होइन, हामीले सडकबाट दिएको प्रेसरले दबावका कारणले यो सदन पुनर्स्थापना भएको हो। त्यसो भए हाम्रो हातमा शक्ति छ, हामी गैर संसदीय पाटोबाट पनि अथवा सडकबाट पनि सदन काम गर्न सक्छौँ भने उहाँहरूसित एउटा अहमपन छ, त्यो अहमपन कायमै छ। त्यसै कारण यस्ता तिगडम खेल्नमा कमरेड प्रचण्ड चतुर छन्, त्यसै कारण हुनसक्छ यसले कता कता दोस्रो दल पनि ल्याउन सक्ने आकाङ्क्षा यिनको त पक्कै छ। त्यसै कारणले भित्र यिनले धेरै तिगडम खेल्छन्। भर्खरै उनी केही एक महिना अगाडि सायद भारत पनि पुगेका छन्, आएर अहिले अब केही आर्थिक सहयोगको उद्देश्यले हो या अन्य कारणले यिनी जापान पनि अथवा एसिया पेसिफिक कन्ट्रीतिर पनि लागेका छन्।
भारत हो, जापान।
त्यसो भए यिनको चरित्र बारेमा जानिसक्नु छैन, त्यसै कारणले यस्ता कामहरू
जस्तो प्रचण्डको चरित्रको बारेमा हामीले कुरा गरिरहँदा तपाईँले धेरै कुराहरू भन्नुभयो, चतुर छन्, चलाक छन्, धूर्त पनि छन्, सबै छन् भन्नुभयो, छट्टु छन् भन्नुभयो।
छन्।
प्रचण्डको बोली नेपालमा धेरै नेताहरूले, ओलीले त धेरै नै भने प्रचण्डलाई, प्रचण्डको बोलीको कहिल्यै ठेगान भएन, कहिल्यै केही भएन भने अस्ति हुँदाहुँदै जापानमा गएर एउटा बोले, उनी अत्यन्तै आलोचित हुन पुगेपछि सच्याए पनि उनले भने कि सिन्जो आबे जो केही महिना अगाडि हत्या गरिएको थियो पूर्व प्रधानमन्त्री जापानको, उहाँ नेपालमा आउँदाखेरि मैले 2-3 पटक उहाँसँग भेटेर गफ गरेको छु भन्नुभयो।
मारिए
अब जबकि सिन्जो आबे नेपालमा अहिलेसम्म आउनु भएकै छैन।
छैन छैन।
के भन्नुभएको प्रचण्ड खास के भन्नुहुन्छ हेर्नुहोस् त।
अब उहाँले एउटा कुरो उहाँमा अहमपन के छ भन्दाखेरि हिजो द्वन्द्वकालमा उहाँले जुन उहाँका लडाकुहरूलाई घुलमिलमा भ्रममा लुटपुट आएर नेपालको सम्भवतः धेरै कुराहरूलाई गुमराह गराएर उहाँले जसरी विचलित गराएर यहाँका युवा जनशक्तिलाई परिचालन गरेर तत्कालीन बहुदलीय शासन व्यवस्थाको विरुद्ध उहाँ लाग्नुभएको। तर बहुदलीय संसदीय व्यवस्थाको विरुद्ध मात्रै भएन कि त्यसले अन्तत्वगत सायद अरू दलहरू कोही पनि संवैधानिक राजालाई फाल्ने अवस्थामा थिएनन्, निरङ्कुश राजाको अधिकार कटौती गर्ने अवस्थामा त थिएनै। अब त्यसको सट्टा निरङ्कुश राजतन्त्र उन्मूलनमा पुगे, पुराइ नैको चातुर्यले पुगेको यसमा। अर्को रह्यो कुरो कहाँ त भन्दै न यिनको एजेन्डामा थियो, न कुनै 19 दिनको सडक आन्दोलनमा थियो या 10 वर्ष द्वन्द्वमा थियो, सङ्घीयता कहीँ पनि थिएन।
हो।
योलाई प्रवेश गराउने कुरामा पनि यिनले गिर्जासित सौदाबाजी गरेर सम्भवतः 64 सालको संविधानको चौथो संशोधनतिर कतातिर त्यसलाई पनि घुसाउन पुगे। अर्कोतर्फ भन्ने भने यो देशमा यिनको कला र कौशलता केमा छ भन्दा धर्म कर्म शर्म तिनटै छैन, छैन।
प्रचण्डमा
किनभने उनले यो देशमा क्रिस्चियनिटी भित्राउनेको सङ्घ संस्था पनि उहाँको प्रशस्त अथवा बाक्लो घुलमिल छ, त्यो प्रचण्डको त्यो छ।
प्रचण्ड
त्यसो हुँदा त्यस्ता कुरामा पनि यिनी यो धर्मनिरपेक्षताको मामलामा यिनी अग्रसरै हुन् र उहाँका शीर्ष स्तरका नेताहरू, उहाँसित भएका शीर्ष नेताहरू यस्तोमा छन्। र नेपालमा सायद होली वाइन अथवा के भनेको संस्थाको एउटा अन्तर्राष्ट्रिय गोष्ठी गराउने कुरा माधव नेपाल त त्यसमा संयोजकै भए है। केपी शर्मा ओली थाहै नपाइकन त्यहाँ उद्घाटन गर्न नै पुगे है।
होटलमा बसे 5 रात।
त्यसो हुँदा अर्कोतर्फ सानो एउटा उदाहरण दिन्छु, यो देशकै नेपालीहरूले ठगेको कुरा गर्दछु। युनिटी भन्ने एउटा कम्पनी खोलिएको थियो, यता जाउलाखेलतिर खोलिएको थियो। त्यसमा त्यो नेपालमा दर्तै नभएको एउटा गोल्ड कोस्ट जस्तै एउटा कार्यक्रम रहेछ। त्यो संस्थाका व्यक्तिहरू चाहिँ अरब कन्ट्रीमा काम गरेर फर्केका नेपालीले खोलेको त्यो संस्थामा प्रधानमन्त्री पनि गए, थरीथरीका प्रधानमन्त्री गए, दलका केन्द्रीय नेता पनि अथवा अध्यक्ष पनि गए, राष्ट्रपति पनि त्यहाँ प्रवेश गरेर त्यो कार्यक्रममा सरिक भए। यस्तो नेताहरू छन् कि नेपालमा म कहाँ जाँदैछु, त्यो संस्था कस्तो हो, त्यसको पृष्ठभूमि कति हो, त्यस्तै जस्तो तरिकाले अहिले कमरेड प्रचण्डले जापानमा भ्रमण छँदा उहाँ कसको अगाडि बोल्नुभयो? नेपालीहरूको अगाडि बोल्नुभयो। नेपालीहरूको अगाडि नेपालीले केही पनि जानेको छैन। सिन्तारो आबे चाहिँ नेपालमा आएका थिए भन्ने कुरा उनलाई भ्रम भयो, खास उहाँले इन्फ्लुएन्स राम्ररी लिनुभएको थिएन। जापान र नेपालको बिचको एउटा दौत्य सम्बन्धको इतिहासमा को को आए, कस्ता कस्ता कार्यक्रममा आयो नेपालमा र जापानले कहाँ कहाँ गरेको सहयोगले नेपालमा विकास निर्माण भएको छ भन्ने कुरो उहाँलाई हेक्का भएन। त्यसो हुँदा हावामा गोली चढाइदिए, लाग्यो लाग्छ, नलाग्यो मगनी घरै छन् सातोडी भन्ने तरिकाले उहाँले जुन बोलिदिनु भयो, त्यस्ता बोली त उहाँका थुप्रै हुन्छन्,
प्रचण्डले जे बोल्छन् जे गर्छन् त्यो नेपालमा पनि हामीले धेरै देखेका हौँ।
छन्
जापानमा गएर अहिले एउटा राम्रै उदाहरण बन्यो। धेरैले यसमा चाहिँ के टिप्पणी गर्छन् भने प्रचण्ड हिजो त्यो अवस्थाबाट आएको नेता आज जुन अवस्थामा आइपुगेको छन्, चाहे पार्टीको रूपमा होस् चाहे जनसमर्थनको रूपमा होस्, यो सबैले सम्झेर उनको अवस्था नै अलिकति अलिक क्रिटिकल छन् कि, अलिकति त्यो अवस्था मानसिक रूपमा नै अलिकति विक्षिप्त छन् कि, विचलित छन् कि भनेर धेरैले त्यो किसिमको विश्लेषण गरेका छन्।
विचलित।
तपाईँ त्यो देख्नुहुन्छ के छ?
अब यो एउटा उहाँको विचलन चाहिँ बिचरा छ। एउटा हाम्रो पूर्वीय सभ्यता र यहाँको संस्कार रीतिथिति अनुसार कता काहीँ के के भनिन्छ भने सराप लाग्छ भने जस्तै उहाँको परिवारमा एउटा सराप लागेको जस्तो बाहिरबाट हेर्दा देखिन्छ। अनि उहाँले अब त्यत्रो छोरी गुमाउनु भएको थियो, छोरा गुमाउनु भएको छ, अहिले अर्धाङ्गिनी अथवा श्रीमती एउटा कोमामा अवस्थामा हुनुहुन्छ।
श्रीमतीको अवस्था के छ?
त्यसो हुँदा उहाँ घरमा जाँदा शान्तिपूर्वक सुत्नुपर्ने अथवा शान्तिपूर्वक तरिकाले निद लाग्ला जस्तो अवस्था पनि छैन। अनि उहाँले आफ्नो दलका हिजोका आफूले मान्ने शीर्षस्थ नेताहरू पनि उहाँले छोडिसक्नु भएको छ। उहाँसित सहकार्य गरेर 10 वर्षको जनयुद्ध त्यत्रो तरिकाले आतङ्क मचाउने त्यो जनयुद्धका कर्मीहरू पनि उहाँबाट विस्थापित भइसक्नु भएको छ र उहाँभित्र भएका अलि इमान्दार कार्यकर्ताहरू पनि फेरि त्यो अर्को दलतिर अथवा नेकपा एमालेतिर पनि प्रवेश गरिसकेको अवस्था छ। रह्यो उहाँभित्रै पनि फेरि अब अदालतले अथवा अन्तर्राष्ट्रिय अदालतले सम्बन्ध पोइन्ट आउट गरे व्यक्तिहरू पनि ठुलो पदमा हुनुहुन्छ। अर्को अब सभामुखको हैसियतले काम गरेको किसिममा त महरा पनि बिचरा एउटा अपवादमा भनौँ या साँच्चै तरिकाले त्यस्ता कुरामा फसिएको कुराहरू छँदाखेरि उहाँ चाहिँ अत्यन्त आततायी अवस्थामा हुनुहुन्छ। त्यसो हुँदा त्यस्तो आततायी अवस्थाको मानसिकताको अवस्थामा उहाँले अगाडि को देख्नुभयो भने नेपाली मात्रै देख्नुभयो। त्यो नेपालीको अगाडि जे भनिदिनुहुन्छ भन्ने तरिकाले उहाँले सबैलाई साना भुसुनाहरू लिलीपुटिनिया भन्ने एउटा उसमा जस्तो साना साना मान्छेको ऊ मात्र रूप मात्रै देख्नुभयो।
मेरो अगाडि केही हुन नि म नै।
तर यी मान्छेहरू मभन्दा जानी छन्, यिनीहरूसित इन्फर्मेसन छ, यिनीहरूले केही गरेका छन् भन्ने कुरा उहाँको हेक्कामा रहेन। त्यसै कारण उहाँले त्यस्तो बोल्नुभयो र उहाँले ठाउँ ठाउँमा त्यही कुरा बोल्नुहुन्छ। त्यो बोल्ने कुरामा अहिले मैले सायद जानकारी गराइसकेँ, केपी शर्मा ओलीलाई सिङ्गापुरको उपचारार्थ जाँदाखेरि उहाँले त्यो वचन दिनु हुँदैन थियो होला, तपाईँ नि 5 वर्ष पर्दैन तपाईँ खानुहोस् चलाउनुहोस् भन्नु हुँदैन थियो होला। सायद त्यस्ता त्यस्ता कुराहरू धेरै उहाँले गर्नुहुन्छ। त्यसअनुसार उहाँले आफ्नो पाटोमा आउँछ भन्ने कुरा चातुर्य कला खेल्न सक्नुहुन्छ। तर त्यो चातुर्य कला के हो भने टेम्पोररी अथवा अस्थायी हो।
जस्तो प्रचण्डसँग लामो समय जनयुद्धमै रहेका केही अहिले विश्लेषक भनेर चिनिएका छन्, एकदम राम्रा गण्यमान्य विश्लेषक भनेर धेरैले रुचाएका विश्लेषक भनेर, उनीहरूले प्रचण्डको यी सबै कुराहरू हेरेर के भन्नुहुन्छ, के विश्लेषण गर्नुहुन्छ भने प्रचण्ड आज यो अवस्थामा आइपुगे। हिजो 52 53को त्यो नेता, त्यो त्यस्तो जनयुद्ध हाँकेको नेता, त्यो चमत्कारिक व्यक्तित्व आज यो अवस्थामा आइपुग्नुभयो। अब हुँदै जाँदा समयक्रममा प्रचण्डको जब अन्तिम अन्तिम अवस्था आउँछ त्यो बेला उहाँको अवस्था अन्त्य सामान्य किसिमले हुँदैन, अत्यन्तै असामान्य ढङ्गले असान्दर्भिक किसिमले चाहिँ अन्त्य हुन्छ उहाँको भन्नेसम्मका अभिव्यक्तिहरू दिनुभएको छ। तपाईँ के देख्नुहुन्छ, त्यस्तो देख्नुहुन्छ?
अब त्यस्ता कुरा अभिव्यक्ति त मबाट आउँदैन। यो कसैको व्यक्तिगत चरित्रको विषयमा मैले टिक्का टिप्पणी गर्नु त्यति उपयुक्त पनि छैन र त्यस्ता कल्पना गर्नु उपयुक्त पनि होइन। तर हामीले यसो हेर्दाखेरिमा उहाँको स्थिति मात्रै होइन मित्र, पत्रकार मित्र तथा तपाईँका दर्शकहरूलाई म के भन्दछु भने नेपालका राजनीति समूहका व्यक्तिहरू भन्छु, यो दल पनि भन्न मलाई अलि अप्ठ्यारो लागिसकेको अवस्था छ। यी झुन्डामुन्डाका नेताहरूको सम्भवतः अब 3-4 वर्ष, यो मङ्सिरको चुनावपछिको 3 वर्षपछिको स्थिति उहाँहरूमा सायद कालो बादल मडारिरहेछ। त्यो बादल मडारिएपछि पानी पक्का पर्छ, त्यसो भए उहाँहरूको स्थिति नाजुकै भएर गुज्रिन्छ। यो पक्का हो, उहाँहरूको स्थिति राम्रो हुनेवाला छैन।
यहाँ प्रचण्ड मात्रैको कुरा छैन, शेरबहादुर, ओली, बाबुराम सबैको अवस्था यही नै।
किनभने उहाँले सबैको अवस्था त्यही हो। यो अहिले देखिएका जुन 7-8 जना नेता भनाउँदा विभिन्न ग्रुपका समूहका छन्, यिनीहरूको कुनै दलीय चरित्र त छँदै छैन, सिद्धान्त पनि छँदै छैन है। त्यसो हुँदा यहाँ उहाँहरू त भेलमा बगिरहेको एउटा माझी जस्तो तरिकाले हुन्छ, चातिर मौका पाए किनारा लाएर बाहिर बस्ने हो, त्यस्तै अवस्थामा गुज्रँदै हुन्छ। त्यसो हुँदाखेरि सम्भवतः देखिएन के त्यो कला, किनभने उहाँ 35-36 वर्ष पनि पार्टी अध्यक्ष भएरै बसिराख्नु भएको छ, अनि खल्तीभरि चिट बनाएर केपी शर्मा ओली पनि बसिराख्नु भएको छ।
हो
चाहे जस्तोसुकै धुर्त कामै नलाउने पत्तु किसिमको 5चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई पनि आफ्नो हातमा ट्रम्प आउँदाखेरिमा कार्ड आउँदाखेरि सत्ता परिवर्तन गर्न सक्ने अवस्था आउँदा हिजो प्रकाशमानजीले जुन काम गर्नुभयो नि काङ्ग्रेसको महाधिवेशनमा, भने यस्ता मान्छे बाहेक त्यसको विकल्प छैन भन्ने कुरो त प्रश्न भइसकेको छ नि त।
हो हो।
यस्ता कामै नलाउने पत्तु जसले कुनै पनि सेवा प्रवाह डेलिभरै नगरेको व्यक्तिहरूलाई नेता बनाएर राख्नु भनेको हुती नभएका कार्यकर्ता होइनन् यिनीहरू, जागिरदार हुन्। नेपालको राजनीति भनेको एउटा पेसा हो। यो पेसाभित्र चाहिँ कम्पनीको मालिक अहिलेका यी नेता बनाउँदा हुन्, त्यो मालिकको भित्र भनेको एउटा अहिलेको दलको ब्रान्ड हो, त्यो ब्रान्डभित्र अरू सबै कार्यकर्ताहरू चाहिँ के हुन् भने कर्मचारी हुन् अथवा जागिरदार हुन्।
भनेपछि यी कार्यकर्ताले यी नेताहरूलाई अब हुत्याउनु पर्यो भन्न खोज्नु भएको तपाईँले?
हुत्याउनु पर्ने हो, हुत्याइराखेका छैनन्, तर समय आइराखेका छ। अब यिनले नगरेदेखि उही कुचोलले नगरे त बतासले गर्छ भने जस्तै तरिकाले अब यो स्थिति बढारिने अवस्था आउँदैछ।
आफसे आप बढारिन्छ।
किनभने हामीले देखिरहेछ घर दैलोमा असङ्घीयताको क्षेत्रमा हेर्दाखेरि भत्ता भुङ्ग लथालिङ्ग त्यो डम्पिङ साइटको रूपमा परिणत भइसकेको छ। सायद त्यहाँ अहिले सङ्घीय चुनावको लड्नेवालाहरू विगतका दोहोरिएर 50% नै आउँदैनन्। हेर्दै जानुहोस्, मैले यो अहिले प्रक्षेपण गरिदिन्छु। 50% अहिले जुन सङ्घीय संरचनाभित्र अथवा प्रदेशभित्रका मन्त्रीहरू सांसदहरू छन् उहाँहरू दोहोरिएर आउनुहुन्न, किनभने देखिसक्नु भएको छ उहाँले डुकुलन्ठो भएर अफिस गुर्ने बाहेक कहीँ उद्घाटन गर्न जाने र एउटा झन्डा हल्लाएर हिँड्ने र भत्ता खाने बाहेक झन्डा मुन्डा लिएर हिँड्ने बाहेक उहाँहरूको केही अस्तित्व छैन।
सांसदहरू, उहाँहरूलाई जनताले विश्वास गर्नुहुन्न, त्यसकारण अरू नयाँ मान्छेहरू आउनुहुन्छ।
उहाँ आउने फेरि उहाँ फाइदा पनि हुन्छ। एउटा अहिले गाउँपालिका नगरपालिका वडा अध्यक्ष जतिको हैसियतै उहाँहरूको छैन, अनि कसरी बस्नुहुन्छ?
हो, गाउँपालिका नगरपालिकाकोले त सवारी साधन आफ्नै लिएर हिँड्छ, सरकारले दिन्छ।
होइन, त्यो पनि हिँड्छ। अर्को उहाँसित विकास निर्माणको क्षेत्रमा प्रत्यक्ष जनताको अगाडि पुग्ने काम गरेर देखाउने हैसियत त छ नि, तर प्रदेशको सांसदहरू कहाँ छ र?
हो हो
हैसियतै नभए यदि विवेक छ भने त बस्नेवालै आउँदैन।
हो।
त्यसो हुँदा स्थिति नाजुक छ, त्यसै कारण यिनीहरू बढारिएर जाने अवस्था छँदैछ। त्यसो 3 वर्षपछि मङ्सिरको महिनादेखि गनेर जानु होला, 3 वर्ष न 12 3 36 वर्ष हुन्छ, 37 महिनादेखि उहाँहरूको उठीबास हुन थाल्छ।
जस्तो प्रचण्डमा को विषयमा केन्द्रित गरेर कुरा गरिरहँदाखेरि अमेरिकाले एटम बम हानेर एकदमै ध्वस्त बनाएको जापानको हिरोसिमा, नागासाकी लगायतका क्षेत्र पनि भ्रमण गर्नुभयो प्रचण्डले।
हेर्न जानुभयो।
त्यहाँ भ्रमण गरेको, त्यहाँको त्यो विकास, त्यहाँको त्यो प्रगति देखेर उहाँले भन्नुभयो जापानबाट साँच्चै नेपालले सिक्नुपर्छ भन्नुभयो, जापान उदाहरणीय देश रहेछ, नेपालका नेताहरूले नेपालले सिक्नुपर्छ भन्नुभयो। जापान आज के छ? राज संस्था छ, सम्राटको रूपमा मान्छन् राजालाई। नेपालमा हिजो राज संस्था थियो, फाल्नुभयो उहाँहरूले। प्रचण्डको यो तारतम्य मिल्यो यो बोलीमा?
कहाँ मिल्छ? बरु कमरेड प्रचण्डलाई त म के सल्लाह दिन्छु भने कमरेड प्रचण्डले नेपालभित्रै एउटा त्यस्तो किसिमको राजा थियो जोबाट उहाँले सिकेको हुनुपर्थ्यो, त्यो हो राजा महेन्द्र। राजा महेन्द्रबाट कमरेड प्रचण्डले विकास निर्माण क्षेत्रमा पाठ सिक्नुपर्छ।
महेन्द्रबाट प्रचण्डले सिक्नु पर्थ्यो।
के को जापान? जापान विषयमा उहाँले छेउै बुझ्नुहुन्न। के बुझ्नु? त्यहाँको टेक्नोलोजी बुझ्नुहुन्छ, प्रविधि, सञ्चार माध्यम बुझ्नुहुन्छ, अनि साइन्सको फर्मुला बुझ्नुहुन्छ, बुझ्नुहुन्न। उहाँ साइन्सको कृषिको पृष्ठभूमि भए तापनि बुझ्नुहुन्न नि। त्यसो हुँदा राजा महेन्द्रले अङ्गीकार गरेको एकपछि अर्को 16 वर्ष उसले शासन गरेको समयभित्र त्यो बेलामा प्राप्त भएको स्रोत साधन र वैदेशिक सहयोग कति आउँथ्यो त्यसको आधारबाट उसले तय गरेका विकास निर्माण क्षेत्रबाट प्रचण्डले प्रशस्त सिक्ने ठाउँ छ। कसरी बनाउने कल्पना आयो पूर्व पश्चिम राजमार्ग, कसरी औद्योगिक क्षेत्र बनाउने कुरा आयो अर्को कुरा, र यो मुलुकी ऐन कसरी उनले इन्ट्रोड्युस गरे, भूमि सुधार कसरी लागू गरे, क्रान्तिकारी कम्युनिस्ट किसिमको सिद्धान्त, नयाँ शिक्षा, विकेन्द्रीकरण अनि योजनाबद्ध के अरे यो विकास प्रणाली अनि राज्य पुनर्संरचना 18 साल वैशाख 1 गतेको राज्य पुनर्संरचनाका कदमहरू यावत चिज त अहिले उहाँले फाल्न सक्नु भएन नि 75 जिल्लालाई। 75 जिल्ला फाल्नको सट्टा उल्टो 2 जिल्ला थपेर अगाडि जानुको औचित्य के हो?
स्वतन्त्र बनाउनु
जुन कि जिल्लाको कुनै अस्तित्वै आवश्यकै छैन। किनभने यो 753 वडा स्थानीय तहमा पर्याप्त छ र केन्द्र सरकार तलमा भएछ, जिल्लाको अस्तित्व के? सिडिओ राख्नलाई सिडिओको काम के? प्रदेश सरकारभन्दा सिडिओ अहिले जुन सम्मानित अथवा राम्रो छ बरु प्रदेशको सांसद के अरे मन्त्रीभन्दा सिडिओको हैसियत धेरै राम्रो छ। त्यो राजा महेन्द्रले ल्याएको। त्यसो हुँदा प्रचण्डले त्यहाँ त्यही मात्रै होमवर्क गरे हुन्छ के? उहाँलाई कोही हिजो पञ्चायत सिकाउने फिलोसफरहरू कोही बाँकी छन् भने यो त जिउँदै छन् भने त्यहाँबाट सिकाउँछ, ट्युसन लिए हुन्छ उहाँले।
जस्तो प्रचण्डको जुन मैले उदाहरण अघि तपाईँलाई दिएँ, उदाहरण दिएँ जुन, त्यो उदाहरणले त साँच्चै राज संस्था नै अपरिहार्य रहेछ, राज संस्था नै महत्त्वपूर्ण रहेछ विकास निर्माणको लागि, देशलाई राम्रो सञ्चालन गर्नको लागि भन्ने किसिमको आशय पनि व्यक्त गर्ला नि, त्यो पनि बुझ्नु पर्ला हामीले।
होइन, उहाँले एउटा कुरा के भने त्यो समयमा जुन किसिमको भूमिका राजा महेन्द्रले निर्वाह गरे त्यो भूमिकाको तुलनामा आज आएर कति वर्षपछि 60-70 वर्षपछि हामीले त्यसमा आमूल परिवर्तन गर्न पर्ने अवस्था हो कि होइन?
हो
हामीसित सम्पूर्ण अधिकार छ, स्रोत साधन छ, विदेशले हामीलाई सहयोग दिएको छ, हामी जनता धेरै अगाडि बढिसकेका छन्, साक्षर छन्, टेक्नोलोजी प्रविधि र ज्ञानका कुरामा उहाँहरू धेरै अगाडि आइसकेका छन्। यही कारणले विदेशमा गएर उहाँहरू बिकेर बसिराख्नु भएको छ। उहाँले यो देशका युवालाई पुरै बाहिर विधिवत विधानसम्मत तरिकाले बेच बिखान गरेर, हिजो वुमन ट्राफिकिङ हुन्थ्यो नेपालमा, अहिले युथ ट्राफिकिङ गरेर धुकुटी अथवा रिमिटेन्स ल्याएर राज्य चलाउने अवस्थामा पुग्नु भएको छ।
हो,
तैपनि यहाँ के भइरहेछ, एलसी काण्ड दुनियाँभरको आधारबाट डलर विदेशमै रहने, यहाँ चाहिँ नेपाली नेपालभित्रै चल्ने भएर अहिले देशको आर्थिक स्थिति, मौद्रिक तरलताका कुरा यावत कुराहरू चाहिँ खस्कँदो अवस्थामा गुज्रिरहेछ भने यसतर्फ उहाँका कोही कोही सल्लाहकार होलान् नि कोही, अथवा अब सल्लाहकार त पहिला पहिला शासकहरूले त अलि विज्ञहरू राख्थे, अहिले त आफ्नै कार्यकर्ता यसमेन राख्छन्।
आफ्नै कार्यकर्ता हो।
त्यसो हुँदाखेरिमा त्यस्ता सल्लाहकार त हुँदैनन् अहिलेका। केपी शर्मा ओलीका पनि यसमेनै हुन्।
अब सल्लाहकार राखे पनि सुन्ने कसले, सुने जस्तो गर्ने,
अब बुझ्दैन बुझ्नेले भनेको कुरो त बुझ्छन् होला नि त सायद।
आफै आफै जान्ने बुझ्ने छु, आफै जान्ने सुन्ने छु भनेपछि त अब के हुने हो।
बस धेरै गाह्रो छ,
हामी करिब करिब अन्तिममा छौँ। अब सुरुमा हामीले निर्वाचनको विषयबाट जोडेका थियौँ, अब हामी त्यहीँबाट एउटा प्रश्नबाट अन्त्य गर्न चाहन्छु। जस्तो कुन दलको कति आउँछ अङ्कगणितहरू सरसरी तपाईँले भनि नै हाल्नुभयो। स्थानीय निर्वाचनको बेला दलहरूप्रति वितृष्णा छ भनेर मान्छेहरूले स्वतन्त्रलाई जुन किसिमले जिताएका थिए, जुन किसिमको होइन देखिएको थियो, अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदैछ, मङ्सिर 4 गते हुँदैछ। यो स्वतन्त्रको त्यो बेलाको अवस्थामा कस्तो होला यो निर्वाचनमा, सङ्घीय निर्वाचनमा चाहिँ के देख्नुहुन्छ तपाईँले अवस्था?
फरक छ। स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको हैसियत हुन्थ्यो, हुन्छ, र त्यो सरकारहरू केन्द्रीय सरकारले भङ्ग गर्न नै सक्दैन। र त्यसमा के चाहिन्छ भने एउटा व्यक्तिको लिडरसिपले राम्रो काम गर्यो भने निर्बाध तरिकाले सेवा प्रवाह गर्न सम्भव छ र चल्छ। तर सङ्घीय र प्रदेश सरकारको बारेमा स्वतन्त्रले गरेको कामको नै औचित्य रहँदैन। त्यहाँ उसको अस्तित्व सायद पानीमा नुन घोलिए अथवा चिनी घोलिए जस्तै अवस्थामा गुज्रिन्छ। त्यसो हुँदा उसले आफ्नो अस्तित्व देखाउन सक्दैन, किनभने बहुमतको कुरा हुन्छ, बहुमत बिना केही पनि हुँदैन र एकजनाले 10वटा पार्टीका व्यक्तिलाई प्रभावित गरेर आफ्नो नेतृत्व ल्याउन पनि सक्दैन। ल्याए कि भने बहुदल भएकै अथवा बहुसङ्ख्या भएको सिट भएको दलले त्यो आकर्षण गरेर लिएर आउँछ या अथवा प्रतिपक्षमा दोस्रो दलले ल्याएर आकर्षणमा ल्याउँछ। त्यसो हुँदा त्यो संरचना र स्थानीयताको संरचना फरक हुन्छ
तर खबरदारी गर्नको लागि एउटै व्यक्ति भए पनि अलिकति खबरदारी गर्यो भने संसदबाट
हैन। खबरदारी गर्ने ठाउँमा खबरदारी सुन्ने ठाउँ हुन पर्यो नि। अहिले खबरदारी कहाँ छ? कालो कोटेले अदालतले गरेका कुराहरूको दुरुपयोग भयो भन्ने कुरा चोलेन्द्र शमशेरलाई पदबाट अपदस्थ गर्न निम्ति कालो कोटको हडतालले केही गर्यो? गरेन। त्यो अधिकार कोसँग थियो भने संसदमा थियो, सांसदहरू थियो, महाभियोग लगाउनु बाहेक अरूसित कालो कोटेसित अधिकारै थिएन। जसको परिणाम आज सर्वोच्चको प्रधान न्यायाधीश पेन्डिङ अवस्थामा राखिएर उनलाई एक किसिमको मानसिक टर्चरका साथ राखिएको छ। सायद उहाँलाई महाभियोग लगाएर बर्खास्त गर्न सक्ने अवस्था नभएको कारणले अहिले पेन्डिङमा राखेर आफ्नो स्वार्थतर्फ हुनुहुन्छ।
पेन्डिङमा छ।
हिजो तिनै प्रधान न्यायाधीशको र प्रधानमन्त्रीको र प्रतिपक्षी दलका बिचमा र अन्य ठुला प्रभावशाली नेताको बिचमा एउटा सौदाबाजीको आधारबाट संवैधानिक निकायहरूको नियुक्तिमा उहाँहरूको चलखेल थियो, लेनदेन थियो र त्यसै कारणले उहाँहरूले कसैले पनि त्यो तरिकाले स्ट्रेट फरवर्ड तरिकाले चोलेन्द्र शमशेरलाई हटाउन सक्ने अवस्थामा उहाँहरू पुग्नु भएन। जसको कारण आज चोलेन्द्र शमशेर मङ्सिर सायद 8 गतेतिर कतातिर उहाँ सेवा अब के अरे निवृत्त हुँदै हुनुहुन्छ, त्यहाँसम्म पेन्डिङ गरेर उहाँलाई बचाउने बाहेक केही पनि छैन र उहाँलाई महाभियोग लगाउन सक्ने स्थिति छँदै छैन।
जस्तो अब ठ्याक्कै हामी अन्त्यमा छौँ, अन्त्यमा ठ्याक्कै तपाईँ भनिदिनुहोस् त, अब यो निर्वाचन हुँदैछ मङ्सिर 4मा, निर्वाचन पछिको अवस्थामा अहिले जे विकृति, विसङ्गति, भ्रष्टाचार, कालोबजारी, महँगी जे देखिएको छ, यो अवस्थाबाट
एज it is as it is हुन्छ, एज it is हुन्छ मित्र।
त्यो निर्वाचनले पनि के
यहाँभन्दा के अहिलेको स्थितिभन्दा राम्रो केही पनि हुँदैन। जस्तै जो आए पनि त्यस्तै, हिजो केपी शर्मा ओलीको सरकारभन्दा अहिलेको सरकार झन् गिरेको अवस्था छ होइन र?
जो आए पनि केही फरक पर्छ। त्यसो भने ठ्याक्कै अब यी सबै कुराको चाहिँ विकल्पमा यी सबै कुरालाई समाधान गर्नको लागि चाहिँ हुनुपर्छ के हुनुपर्ने चाहिँ के हो, त्यो कसरी मात्र सम्भव छ
हुनुपर्ने के हो? विधि सम्बद्ध हुनुपर्ने कुरा के हो? विधि जे जति तरिकाले बनाइएको छ त्यो विधिलाई प्रभावकारी तरिकाले लागू गर्नु पर्थ्यो, कार्यान्वयनमा ल्याउनु पर्थ्यो र न्यायप्रेमी जनतालाई त्यो न्याय दिने तरिकाको संरचनाको हुबहु प्रयोग गरिदिएको भए सबैलाई आस्थाको केन्द्र पनि हुन्थ्यो, त्यो अनुसार जान्थे। तर यहाँ त देख्नु भएन कुन कुन मन्त्रीले के के गरे, कहाँ कहाँ के के बदमासी गरेर आफै अपदस्थ भए र कस्तो कस्तो ठाउँमा उहाँहरू गिर्नुभयो, तर कारबाही कहीँ भएको छ? कसैलाई कारबाही भएको छ? कसैलाई पनि कारबाही भएको छैन। आफ्नो दलभित्र पनि कारबाही गर्ने क्षमतै छैन र गठबन्धनको भित्र जसले जे जस्तो तरिकाले बदमासी गरेर जे बोले पनि भइराखेको अवस्था पनि छ होइन। त्यसै कारणले अहिलेको सरकारको स्थिति र मङ्सिर 4 गतेपछि बन्ने सरकारको स्थितिमा उस्ता उस्तै हो, केही तत्त्व कि परिवर्तन हुनेवाला छैन मित्र। त्यसै कारणले यसरी जान्छ, जाँदा जाँदा असन्तोष र वितृष्णा पलाउँदै जान्छ र उहाँहरूपट्टि आक्रोशित जमातले उहाँहरूको सत्ता थर्काउने काम गर्छ।
भनेपछि यसै गरी अगाडि बढ्छ यो अहिले जुन देखिनेको अवस्था छ त्यो सत्ताबाट हटाउँछ पनि कि जस्तो श्रीलङ्काकै अवस्था आउँछ भन्न खोज्नु भयो, जसरी मान्छेहरू
पक्कै अझ त्योभन्दा गम्भीर आउन नि सक्छ, गम्भीर आउन नि सक्छ, गम्भीर अवस्था आउन सक्छ।
त्योभन्दा गम्भीर श्रीलङ्काभन्दा नि गम्भीर अवस्था आउन सक्छ,
श्रीलङ्का त के भएछ र? त्यही दुई चारजना राजोपाध्यक्षहरू मात्रै छोडेर बाहिर जाने जमर्को गरे, अलि धुगडी लिएर यहाँ त टोल टोलमा लट्ठी बजारेर अगाडि आउलान् जस्तो स्थितिमा गुज्रिरहेको छ, देखिरहेछन्।
त्यो गर्नुपर्छ। यदि
अहिले प्रत्येक काम, प्रत्येक अफिस जानुहोस्, तपाईँले अलिकति केही नजराना नदिइकन, केही घुस नखुवाइकन तपाईँ काम सम्पादन हुँदैन। आज तपाईँले देख्नु भएको छ, यही 23 गते मात्रै 80वटा मुद्दा अख्तियार अनुसन्धान आयोगमा हिजो दर्ता भएको छ। आज 24 गते हो भने एकै दिन 80वटा मुद्दा दर्ता हुन सक्ने सम्भावना भनेको अर्थ के होला त? के यो सबै नक्कली होला नि त?
ल 50% नै सक्कली भएछन् भने 40 त सही कुरा दर्ता भयो होला नि त। भने यस्तो स्थिति गुज्रुनु भनेको न अख्तियारले समाधान गर्न सक्छ, न त्यो महालेखाले बेरोजी असुल गर्न सक्छ, न यहाँ भएका संरचनाहरूले काम गर्न सक्छ। किन सबैलाई छुट छ, किनभने हाम्रो संरचनागत त्रुटि छ, हाम्रो निर्वाचन प्रणालीगत त्रुटि छ। यसलाई नसच्याइकन देश उँभो लाग्नेवाला पनि छैन, शासन पद्धति दिगो हुनेवाला पनि छैन र जनताले अपेक्षा गरेको शासन पद्धति अनुसार दिने सेवा प्रभाव हुनेवाला पनि छैन।
हस्, तपाईँको एकदम महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादको लागि हार्दिक धन्यवाद।
हस्, तपाईँका श्रोता र दर्शकहरूलाई पनि म नमन गर्दछु।